नमस्कार, मेरो नाम आर्यन पौडेल, म भक्तपुरबाट आएको। मेरो टिममा 5 जना भइसिन्छ। म लगायत सुदीप, अश्रिस, शान्तनु र निमा भन्ने। अनि हाम्रो यात्रा चाहिँ सोमबार सुरु भएको थियो जडीबुटीबाट। जडीबुटीबाट हामी छेचेतसम्म आइपुग्यौँ। छेचेतबाट बाटो अलि उकालो थियो, उकालो चढी चढी सिमी गाउँसम्म हामी आइपुग्यौँ। सिमी गाउँमा आइपुग्दा अलि थकित भएकोले हामीले त्यो बास त्यहीँ बस्यौँ। भोलिपल्ट बिहानै सबेरै उठेर हामी सिमी गाउँबाट हिँड्दै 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 पानी खाँदै खाँदै, पानी परेको बेला पानीमा भिज्दै भिज्दै, पानी साह्रै परेको हुनाले हामीलाई गाह्रो भयो, धेरै गाह्रो भयो। अनि पानीमा भिजेर हामीले सुर्मुचेमा खाना खायौँ। खाना खाएपछि पनि पानी नरोकेर हामी अझै अगाडि बढ्ने विचार गऱ्यौँ। हामीले सुरुमा दोङनाममा बस्ने विचार गरेको थियौँ पानीको कारणले, तर हामी माथि थाङदिङसम्म पुग्यौँ त्यो दिन र थाङदिङमै बास बस्यौँ। थाङदिङमा बास बसेपछि भोलिपल्ट बिहानै उठेर हामी थाङदिङबाट बिस्तारै बिस्तारै बेदिङसम्म हिँड्दै आयौँ। थाङदिङबाट बेदिङको बाटो चाहिँ अलि सजिलो र राम्रो थियो। अनि त्यसपछि बेदिङमा खाना खाएर बेदिङबाट हामी मजाले हिँड्दै हिँड्दै हामी नामा आइपुग्यौँ। बेदिङबाट अलि बाटो सजिलो हुँदै गयो। बाटो सजिलो हुँदाखेरि हामी आनन्दले बिस्तारै बिस्तारै हिँड्दै नातर्फ लाग्यौँ। अब बिचो बाटोदेखि त्यहाँ हिउँ परेको थियो। हिउँमा चिप्लिँदै लड्दै पड्दै हामी राति 6 बजीतिर नामा आइपुग्यौँ। नामा आइपुगेपछि हामी त्यो दिन त्यही बास बस्यौँ। नामा बास बस्यौँ र भोलिपल्ट बिहान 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 उठेर यसो बाहिर हेर्दाखेरि मौसम अलि बिग्रेको रहेछ। मौसम अलि बिग्रेको हुनाले हामी छोरोल्पा जाने नजानेमा अन्यलमा पऱ्यौँ। अनि त्यसपछि हल्का पानी एकछिन रुकेको थियो। त्यसपछि हामी छोरोल्पातर्फ हिँड्यौँ। अनि छोरोल्पातर्फ हिँड्दा हिँड्दै पानी साह्रै पर्न लाग्यो। त्यसपछि अलिअलि माथि पुग्दै गएपछि हिउँ पनि पर्न लाग्यो। साह्रै चिप्लियो। चिप्लिँदा चिप्लिँदा बल्ल बल्ल हामी माथि आइपुग्यौँ र छोरोल्पा आइपुग्यौँ। मलाई एकदमै राम्रो लागिरहेको छ। बाटो गाह्रो भए तापनि यहाँ आएपछि एकदम आनन्द महसुस हुने रहेछ। एकदमै मजा आइरहेको छ मलाई।
कस्तो लाग्यो छोरोल्पा?
It was worth it.
It's all about the journey, not the destination.